स्वागत छ। आज हामी एउटा यस्तो धर्मशास्त्रीय विश्लेषणमा गहिरिँदैछौँ जसले ब्रह्माण्डीय द्वन्द्वलाई हेर्ने एउटा नौलो दृष्टिकोण दिन्छ।
हो, यो राम्रो र नराम्रोको सामान्य कथा मात्रै होइन। यो त व्यवस्था र अराजकता, प्रेम र शक्तिको टकरावको गहिरो अध्ययन हो।
र यो विश्लेषणले पापलाई एउटा यात्राको रूपमा हेर्छ अनि यसको केन्द्रमा एउटा डरलाग्दो प्रश्न छ, यदि पापलाई यसको तार्किक अन्त्यसम्म जान दिइयो भने त्यो कहाँसम्म पुग्छ होला?
हो, र यो विश्लेषणको दावी नै साहसिक छ। यसले भन्छ कि पापको यात्राको अन्तिम बिन्दु भनेको विद्रोह वा अवज्ञा मात्र होइन, यो त सृष्टिकर्ताको हत्यासम्म पुग्छ।
सृष्टिकर्ताको हत्या?
हो, आज हामी यही तर्कको चिरफार गर्नेछौँ। पापको यो यात्रा कसरी सुरु हुन्छ अनि यसले कसरी सृष्टिकर्तासँगको सीधा टकराव निम्त्याउँछ र त्यो भयानक घटनाले कसरी सम्पूर्ण ब्रह्माण्डको लागि न्याय र मुक्तिको ढोका खोल्यो भन्ने विषयमा हामी गहिरेर कुरा गर्नेछौँ।
ल, त्यसो भए सुरु गरौँ। यो विश्लेषणले भन्छ कि पापको जरा शैतानको मूल इच्छामा छ। के हो त्यो इच्छा र यसले कसरी ईश्वरीय व्यवस्थासँग सीधा टक्कर खान्छ?
भन्न खोजेको के हो भने यो सबै शक्तिको चाहनाबाट सुरु हुन्छ। यो विश्लेषण अनुसार शैतानको मूल चरित्र भनेको अरूलाई दबाएर, मतलब कुल्चेर शासन गर्नु हो।
ए, आफूलाई केन्द्रमा राख्ने चाहना?
ठ्याक्कै, ऊ आफूलाई केन्द्रमा राख्न चाहन्छ। तर समस्या कहाँ आयो भने ईश्वरीय व्यवस्था, जसमा हत्या नगर, चोरी नगर, छिमेकीलाई आफूलाई जस्तै प्रेम गर जस्ता आज्ञाहरू छन्, उसको यो इच्छाको अगाडि एउटा पर्खाल बनेर उभियो।
अर्थात् उसको लागि यी आज्ञाहरू नैतिक नियम मात्र भएनन्, आफ्नो महत्वाकांक्षाको बाधक भए।
हो, बाधक। प्रेम र सेवामा आधारित व्यवस्थाले उसको स्वार्थ र प्रभुत्वको चाहनालाई ठाउँ दिँदैन। त्यसैले उसले व्यवस्थालाई नै हटाउन खोज्यो।
यो त सिधै अराजकताको लागि आह्वान गरे जस्तो भयो नि, होइन र?
हो नि, उसको तर्क नै त्यही हो। यदि कुनै नियम नै छैन भने शक्ति नै नियम बन्छ। आज्ञाहरू नहुँदा कमजोर प्राणीहरू शक्तिशाली प्राणीहरूद्वारा कुल्चिन बाध्य हुन्छन्।
ए,
यो विश्लेषणले शैतानको विद्रोहलाई केवल परमेश्वरप्रतिको अवज्ञाको रूपमा मात्र हेर्दैन, बरु एउटा यस्तो संसार बनाउने प्रयासको रूपमा हेर्छ जहाँ बल नै सबै थोक हो।
सुरुमा त यो कुरा अरूले बुझेनन् होला है?
खै, सायद बुझेनन्। सुरुमा जब उसले यो तर्क अघि सार्यो, सायद धेरै स्वर्गदूतहरूले पनि यसको अन्तिम परिणाम कस्तो भयानक हुन्छ भनेर बुझेका थिएनन् होला।
तर समय बित्दै जाँदा त्यसको नतिजा त देखिँदै गयो होला नि।
हो, देख्यो नि। हत्या, चोरी, झुट, विनाश जस्ता कामहरूले त्यो व्यवस्था बिनाको संसार कस्तो हुन्छ भन्ने कुराको प्रत्यक्ष चित्र देखायो।
अनि स्रोतले कुनै उदाहरण दिएको छ?
छ। यो विश्लेषणले यूहन्ना 10:10लाई उद्धृत गर्छ, जसले यो भिन्नतालाई स्पष्ट पार्छ। चोर चोर्न, मार्न र नाश गर्न मात्र आउँछ, तर येशू जीवन दिन र त्यो पनि प्रशस्त मात्रामा दिन आउनुभयो।
ए, एकातिर विनाश, अर्कोतिर जीवन।
हो, यही नै त्यो दुई व्यवस्थाको लडाईँ हो।
ठिक छ। एकातिर शैतानले ईश्वरीय व्यवस्थालाई भत्काउन खोजिरहेको छ, तर यो विश्लेषणले देखाउँछ कि ठिक यही समयमा त्यो व्यवस्थाको स्रोत अर्थात् ईश्वरीय पुत्र खेलमा एउटा अप्रत्याशित तरिकाले प्रवेश गर्नुहुन्छ।
हो, उहाँ आफै सृष्टि वा प्राणी बनेर आउनुभयो।
यो त कथाको एउटा ठूलो मोड हो। किन? यसको उद्देश्य के थियो?
यो घटनाले पुरै द्वन्द्वको समीकरणै बदलिदियो। यसका पछाडि धेरै गहिरो कारणहरू छन्। पहिलो र सबैभन्दा महत्त्वपूर्ण, उहाँ आफै एक प्राणी बनेर ती आज्ञाहरूलाई पूर्ण रूपमा पालन गर्न सकिन्छ भन्ने कुराको जीवित प्रमाण बन्न आउनुभयो।
ए, प्रमाण बन्न?
हो, उहाँ केवल आज्ञा सिकाउने गुरु मात्र बन्नु भएन। यो विश्लेषणले उहाँलाई शरीर धारण गरेका आज्ञा नै भन्छ।
वाह, शरीर धारण गरेका आज्ञा। यसको मतलब अब व्यवस्था भनेको ढुङ्गाको पाटीमा लेखिएको नियम मात्र रहेन, एउटा हिन्डुल गर्ने, बोल्ने, प्रेम गर्ने व्यक्ति बन्यो।
ठ्याक्कै। र दोस्रो कुरा, यसले उहाँलाई न्यायको जीवित मापदण्ड बनायो। अब सत्य के हो भनेर जान्नको लागि नियमको किताब पल्टाउनु परेन, उहाँलाई हेरे पुग्ने भयो।
भनेपछि उहाँलाई स्वीकार गर्नु र अस्वीकार गर्नुले नै सबै कुरा निर्धारण गर्यो।
हो, उहाँको आज्ञा पालन गर्नु भनेको पिता परमेश्वरको आज्ञा पालन गर्नु हो र उहाँलाई अस्वीकार गर्नु भनेको पितालाई नै अस्वीकार गर्नु हो। उहाँले सत्यलाई सैद्धान्तिक तहबाट उठाएर व्यक्तिगत सम्बन्धको तहमा ल्याउनुभयो।
यो विश्लेषणमा उहाँलाई अन्तिम आदम पनि भनिएको छ। एकछिन है, म यहाँ अलिकति अल्मलिएँ।
अन्तिम आदम भन्नाले के पहिलो आदमको अपडेटेड भर्जन जस्तो हो? यो उपाधिले शासन अधिकारसँग कसरी जोड्छ, त्यो अलि प्रष्ट पारिदिनुहोस् न।
राम्रो प्रश्न हो। यो उपाधिले पृथ्वीको शासन अधिकारसँग सिधा सम्बन्ध राख्छ। पहिलो आदमलाई पृथ्वीको हेरचाह गर्ने अधिकार दिइएको थियो, तर उसले पाप गरेर त्यो अधिकार गुमायो।
अनि शैतानको अधीनमा पर्यो।
ओ, एक किसिमले। तर अन्तिम आदमको रूपमा येशू आउनुहुँदा उहाँले त्यो गुमेको अधिकारलाई पुनः स्थापित गर्नुभयो। उहाँ जहाँ जानुहुन्छ परमेश्वरको राज्य स्थापना गर्नुहुन्छ।
जस्तै बिरामीलाई निको पार्नु, भूतहरूलाई धपाउनु।
हो, ती सबै केवल चमत्कार मात्र होइनन्, ती सबै शैतानले कब्जा गरेको क्षेत्रमा परमेश्वरको अधिकार पुनर्स्थापना गर्ने कार्यहरू हुन्। उहाँमाथि शैतानको कुनै नियन्त्रण चल्दैन थियो।
अब कुरा बुझियो। यसले त एउटा सिधा टक्राउको स्थिति सिर्जना गर्यो। एकातिर शैतान छ जो व्यवस्थालाई गलत साबित गर्न चाहन्छ, अर्कोतिर शरीर धारण गरेका आज्ञा हुनुहुन्छ जसले त्यो व्यवस्था पूर्ण रूपमा पालन गरेर देखाइरहनु भएको छ।
हो, यो त शैतानको लागि ठूलो टाउको दुखाइ भयो र यहाँ आएर शैतानको मूल तर्क नै कमजोर साबित भयो।
उसको रणनीति के थियो र?
उसको रणनीति थियो, यदि कसैले पनि आज्ञाहरू पालन गर्न सक्दैन भने यसको मतलब आज्ञाहरू नै अव्यावहारिक र गलत हुनुपर्छ, र यदि व्यवस्था नै गलत छ भने
व्यवस्था दिने परमेश्वर पनि गलत हुनुपर्छ। के शैतानको तर्कमा केही हदसम्म सत्यता थिएन र? यदि ईश्वरीय आज्ञाहरू पालन गर्न साँच्चै असम्भव हुन् भने के ती आज्ञाहरूमाथि प्रश्न उठाउनु स्वाभाविक होइन र?
सैद्धान्तिक रूपमा हेर्दा उसको तर्क आकर्षक लाग्न सक्छ, तर येशूले आफ्नो पापरहित जीवनद्वारा त्यो तर्कलाई नै ध्वस्त पारिदिनुभयो।
कसरी?
उहाँले देखाउनुभयो कि समस्या व्यवस्थामा होइन, तर व्यवस्था पालन गर्ने इच्छा र शक्तिमा हो। उहाँले प्रमाणित गरिदिनुभयो कि परमेश्वरको सहायताले त्यो व्यवस्था पालन गर्न सम्भव छ। यसले शैतानको सबैभन्दा ठूलो वैचारिक हतियारलाई नै खोसिदियो।
अब उसँग तर्क बाँकी रहेन।
रहेन।
अनि जब तर्क सकिन्छ तब बल प्रयोग सुरु हुन्छ। त्यही भएर होला शैतानको अन्तिम र सबैभन्दा हताश कदम उहाँलाई मार्नु थियो।
हो, यो विश्लेषणले दाखबारीका किसानहरूको उदाहरण प्रयोग गर्छ, जहाँ किसानहरू भन्छन्, उत्तराधिकारी यही हो, आओ हामी यसलाई मारौँ र उत्तराधिकार हाम्रै हुनेछ।
यो त सिधै हत्या गरेर सम्पत्ति कब्जा गर्ने योजना जस्तै देखिन्छ।
वास्तवमा उसको उद्देश्य त्यही थियो, उत्तराधिकारीलाई हटाऊ र सम्पत्ति कब्जा गर। तर यहीँनेर आएर शैतानले सबैभन्दा ठूलो भूल गर्यो। यो उसको सबैभन्दा मूर्खतापूर्ण हिसाब किताब थियो।
किन मूर्खतापूर्ण?
किनभने एक निर्दोष व्यक्तिलाई मार्नु आफैमा उसको दुष्टता र अवैधताको सबैभन्दा ठूलो प्रमाण बन्छ। उसले आफ्नो मुद्दालाई बलियो बनाउन खोज्दा वास्तवमा उसले आफ्नो हारको सबैभन्दा ठूलो प्रमाण दिइरहेको थियो।
वाउ, यो कुराले त मलाई सोच्न बाध्य बनायो। मतलब शैतानलाई थाहै थिएन कि उसले कसलाई मारिरहेको थियो। यदि यो सत्य हो भने यसले त पुरै घटनालाई एउटा ब्रह्माण्डीय मिसक्याल्कुलेसनको रूपमा प्रस्तुत गर्छ। के यो विश्लेषणले यसबारे अरू केही भन्छ?
हो, र यो विश्लेषणको सबैभन्दा रोचक पक्षहरूमध्ये एक हो। यसले प्रश्न उठाउँछ, के शैतानलाई थाहा थियो कि उसले स्वयं सृष्टिकर्तालाई मारिरहेको छ?
उसलाई येशू परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने त थाहा थियो नि, होइन र?
ओ, थाहा थियो, किनकि उसले मरुभूमिमा परीक्षा गर्दा त्यही शब्द प्रयोग गरेको थियो। तर यो विश्लेषणले अनुमान गर्छ कि शैतानले परमेश्वरको पुत्रको अर्थ एक विशेष, शक्तिशाली र प्रिय प्राणीको रूपमा बुझ्यो होला।
शरीरमा आउनुभएको स्वयं सृष्टिकर्ताको रूपमा होइन।
हो, त्यही। यो त आफ्नै चेलाहरूले समेत सुरुमा नबुझेको कुरा थियो नि।
हो त है, उनीहरूले पनि उहाँलाई एक महान अगम प्रवक्ता वा राजाको रूपमा हेरे, तर स्वयं सृष्टिकर्ताको रूपमा बुझ्न त क्रुस र पुनरुत्थानै कुर्नु पर्यो।
ठ्याक्कै, चेलाहरूको निराशा र भ्रमले नै उनीहरूको बुझाइ कति अपूर्ण थियो भन्ने देखाउँछ। यदि उनीहरूले बुझेका थिएनन् भने शैतानले पनि पूर्ण रूपमा बुझेको थिएन होला भन्ने तर्क गर्न सकिन्छ।
अनि अर्को कुरा?
अर्को महत्त्वपूर्ण कुरा के छ भने, यदि शैतानले पुनरुत्थानको वास्तविकतामा विश्वास गरेको भए, जुन एक पापरहित जीवनले मृत्युमाथि विजय पाउने तार्किक परिणाम हो, सायद उसले येशूलाई मार्ने दुस्साहस नै गर्ने थिएन।
किनले फेरि जीवित हुने व्यक्तिलाई मारेर के फाइदा? यो त अर्थहीन काम भयो।
हो, अर्थहीन। यसले के देखाउँछ भने शैतानको बुझाइमा पनि सीमा थियो। उसले मृत्युलाई आफ्नो अन्तिम र सबैभन्दा शक्तिशाली हतियार ठानेको थियो।
तर त्यो हतियार चल्नेवाला थिएन।
थिएन।
तर येशूको मामिलामा त्यो हतियार पूर्ण रूपमा निष्प्रभावी हुनेवाला थियो। उसले सोचेको थियो कि उसले चेसको राजालाई चेकमेट गर्दैछ, तर उसलाई के थाहा थिएन भने त्यो राजा त बलिदान हुन तयार थियो ताकि खेलको नियम नै बदल्न सकियोस्।
एकछिन यो कुरालाई मनन गरौँ त। जानेर होस् वा नजानेर अन्तिम कार्य एउटै भयो। सृष्टिले आफ्नो सृष्टिकर्तालाई मार्यो। यो विचार आफैमा कति डरलाग्दो छ।
हो, धेरै डरलाग्दो। यो विश्लेषण भन्छ कि धर्मी स्वर्गदूतहरू, जसलाई येशूको वास्तविक पहिचान थाहा थियो, यो देखेर त्रसित भए होलान्। यो घटनाले पाप कति भयानक र कुरूप हुन सक्छ भन्ने कुरालाई सम्पूर्ण ब्रह्माण्डको अगाडि उदाङ्गो पारिदियो।
यो छिमेकीलाई कुल्चने सानो स्वार्थी इच्छाबाट सुरु भएको यात्रा थियो।
हो, र त्यो यात्रा सृष्टिकर्तालाई नै मार्ने बिन्दुमा पुग्यो। यसले शैतानको विद्रोहको वास्तविक अनुहार देखायो, जुन कुनै सैद्धान्तिक मतभेद थिएन, तर सृष्टिकर्ताको अस्तित्वलाई नै मेटाउने एउटा हिंस्रक प्रयास थियो।
यहाँनिर आएर शैतानले सोचेको थियो कि उसले जित्यो, खेल खत्तम। तर यो विश्लेषण अनुसार कथाको सबैभन्दा ठूलो प्लट ट्विस्ट त आउनै बाँकी थियो, होइन र?
हो, बाँकी नै थियो।
सृष्टिकर्ताको हत्या जस्तो देखिने यो घटनाको अन्तिम परिणाम के भयो त?
परिणामहरू निकै विरोधाभासपूर्ण र शक्तिशाली छन्। पहिलो, शैतानको दुष्टता पूर्ण रूपमा प्रमाणित भयो।
कसरी?
एक निर्दोष व्यक्ति जो स्वयं सृष्टिकर्ता हुनुहुन्थ्यो, उहाँलाई मारेर उसले ब्रह्माण्डको अदालतमा आफ्नो मुद्दा सधैँको लागि हार्यो। अब कसैले पनि उसको पक्षमा बोल्ने ठाउँ रहेन। उसको न्याय निश्चित भयो।
ए, उसको न्याय निश्चित भयो। र दोस्रो परिणाम?
दोस्रो, ईश्वरीय पुत्र पापरहित हुनुभएकोले मृत्युले उहाँलाई बाँधेर राख्न सकेन।
किन?
मृत्यु पापको ज्याला हो। जसले पापै गरेको छैन, उसलाई मृत्युले स्थायी रूपमा कसरी समात्न सक्छ र? त्यसैले यो विश्लेषण अनुसार उहाँको पुनरुत्थान एउटा आकस्मिक चमत्कार मात्र होइन, यो त एक तार्किक र कानूनी आवश्यकता थियो।
पापरहितताले मृत्युलाई जित्नु स्वाभाविक थियो।
हो।
र यसले शक्तिको पूर्ण उल्टो फेर ल्यायो। शैतानले आफ्नो सबैभन्दा ठूलो विजय सोचेको कुरा नै उसको सबैभन्दा ठूलो हार बन्यो।
हो, ठ्याक्कै त्यही भयो। पुनरुत्थानपछि उहाँले आधिकारिक रूपमा सबै नामभन्दा उच्च नाम र सम्पूर्ण समय र स्थानमाथि अधिकार प्राप्त गर्नुभयो।
अनि सबैभन्दा ठूलो विडम्बना?
सबैभन्दा ठूलो विडम्बना के भयो भने जुन क्रुसलाई शैतानले आफ्नो दुष्टता, हिंसा र विजयको प्रतीकको रूपमा प्रयोग गर्न खोज्यो, परमेश्वरले त्यसैलाई पश्चाताप गर्नेहरूको छुटकाराको लागि प्रेम र बलिदानको माध्यम बनाइदिनुभयो।
वाह! शैतानको विद्रोहको अन्तिम र सबैभन्दा भयानक कार्य नै उसको हार र मानवताको मुक्तिको साधन बन्यो।
हो, यो नै ईश्वरीय योजनाको सबैभन्दा ठूलो प्रतिभा हो। यसले देखाउँछ कि परमेश्वरले कसरी दुष्टताको सबैभन्दा खराब कार्यलाई समेत आफ्नो भलाइको योजना पूरा गर्न प्रयोग गर्न सक्नुहुन्छ।
जुन हतियार चलायो, त्यही हतियारले आफै घाइते भयो।
हो, शैतान आफै घाइते भयो।
आजको हाम्रो छलफलले पापको यात्रा कसरी छिमेकीलाई कुल्चने सानो देखिने इच्छाबाट सुरु भएर सृष्टिकर्ताको हत्यासम्म पुग्छ भन्ने डरलाग्दो तर्कलाई केलायो र अझ महत्त्वपूर्ण कुरा, कसरी त्यही चरम दुष्टताको घटना नै विरोधाभासपूर्ण रूपमा न्याय र मुक्तिको आधार बन्यो भन्ने कुरालाई पनि देखायो।
हो, र यदि यसबाट एउटा मुख्य कुरा लिनु छ भने त्यो यो हो, ईश्वरीय योजनाको प्रतिभा नै आफ्नो विरोधीको सबैभन्दा शक्तिशाली हतियारलाई उसको हारको माध्यम बनाइदिनुमा छ।
उसले मृत्युमाथि बाजी लगाएको थियो।
हो, शैतानले आफ्नो सबै बाजी मृत्युमाथि लगाएको थियो, तर उसले यो बुझेन कि एक पापरहित व्यक्तिको लागि मृत्यु चेकमेट होइन, यो त पुरै खेल जित्नको लागि चाल्नुपर्ने एउटा आवश्यक कदम मात्र थियो।
ज्योतिलाई निभाउने प्रयासले अन्धकारको गहिराईलाई झनै स्पष्ट पार्छ।
हो, ठ्याक्कै।
यी विश्लेषणहरूबाट मनन गर्नको लागि एउटा अन्तिम विचार छोडेर जाउँ। यो सामग्रीले भन्छ कि स्वर्गदूतहरूको पनि स्वतन्त्र इच्छा छ र पाप गर्ने सम्भावना छ र उनीहरूले पनि परमेश्वरलाई कहिले प्रत्यक्ष रूपमा देखेका थिएनन्।
हो, यो पनि एउटा महत्त्वपूर्ण कुरा हो।
जब ईश्वरीय पुत्र प्राणी बनेर आउनुभयो, तब मात्र उनीहरूले पनि वास्तवमा यहोवा परमेश्वरलाई देख्न पाए। सृष्टिकर्ता आफैले आफ्नो सृष्टिको सीमा र पीडा भोग्नुभएको देख्दा यसले मानव जातिको लागि मात्र होइन, तर सम्पूर्ण सृष्टिको लागि स्वर्गदूतहरू समेतको लागि उहाँको चरित्र र प्रेमको बारेमा के प्रकट गर्यो?